फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नारायणी अस्पताल वीरगञ्ज पर्सा करार सेवामा कर्मचारी भर्ना लिने सम्बन्धी सूचना। प्रथम पटक विज्ञापनको सूचना प्रकाशित मिति 2081 10 महिना 4 गते यो विज्ञापन प्रकाशन भएको छ। चिकित्सक वा स्वास्थ्यकर्मी करार सेवामा व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076 तथा स्तनमापन यहाँ रहेको छ स्तनपान परामर्श सेवा कार्यक्रम सञ्चालन सन्दर्भ सामग्रीको अधीनमा रही यस अस्पतालमा नेपाल स्वास्थ्य सेवातर्फ रिक्त रहेको तफसिल अनुसारको पदमा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र अस्पतालको प्रशासनमा यही अनुसारको योग्यता पुगेका उम्मेदवारले उल्लेखित उन अनुसारको दस्तुर तिरेको ब्याङ्क भौचर सहित लोकसेवा आयोगले निर्धारण गरेको दरखास्त फारम भरी पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ तल रहेको छ तफसिलमा पदहरू कुन कुन पदको लागि यो विज्ञापन खुलाएको छ यहाँ रहेको छ तफसिलमा। यहाँ हेर्नु, यहाँ रहेको छ विज्ञापन नम्बर, स्वीकृत पदको नाम, तह रहेको छ, सेवा समूह उपसमूह, माग सङ्ख्या, परीक्षा दस्तुर रहेको छ। 1 नम्बरमा यहाँ रहेको छ विज्ञापन नम्बर 24081082, स्वीकृत पदको नाम रहेको छ ग्यास्ट्रो सर्जन, तह अधिकृत 9, सेवा समूह उपसमूह स्वास्थ्य सर्जरी रहेको छ। माग सङ्ख्या 1 जनाको लागि यो विज्ञापन खुलाएको छ। परीक्षा दस्तुर रु 1000 रुपियाँ लाग्नेछ। यहाँ त्यसै गरी यहाँ विज्ञापन नम्बर 25081082 मा हेर्नु, प्याथोलोजिस्टको लागि विज्ञापन खुलाएको छ, अधिकृत 9, तफसिलमा रहेको छ स्वास्थ्य प्याथोलोजी जनरल प्याथोलोजी रहेको छ। माग सङ्ख्या 1 जनाको लागि, परीक्षा दस्तुर रु 1000। त्यसै गरी यहाँ खुलाएको छ, तपाईँहरू यहाँ हेर्नु सबै पदको लागि खुलाएको छ। स्वास्थ्य रेडियोलोजी रेडियोको लागि खुलाएको छ, 2 जनाको माग रहेको छ, परीक्षा दस्तुर 1000 रुपियाँ लाग्नेछ। यहाँ रहेको छ स्वास्थ्य मेडिसिन रहेको छ, नेफ्रोलोजीको लागि खुलाएको छ, 1 जनाको लागि 1000 रुपियाँ दरखास्त दस्तुर छ। यहाँ स्वास्थ्य मेडिसन यहाँ न्युरोलोजीको लागि पनि खुलाएको छ, 1 जनाको लागि 1000 रुपियाँ दरखास्त दस्तुर रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। स्वास्थ्य मेडिसिन जनरल मेडिसिनको लागि खुलाएको छ, 1 जनाको लागि 1000 रुपियाँ दरखास्त दस्तुर रहेको छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू यहाँ 8 नम्बरमा रहेको छ, यहाँ चेस्ट फिजिसियनको लागि पनि खुलाएको छ विज्ञापन, त अधिकृत 9 रहेको छ। यहाँ सेवा समूह उपसमूह रहेको छ। स्वास्थ्य मेडिसिन चेस्ट रहेको छ, चेस्ट डिजिजको लागि पनि खुलाएको छ, 1 जनाको लागि दरखास्त दस्तुर रु 1000 रुपियाँ लाग्नेछ। यहाँ स्वास्थ्य मेडिसिन कार्डियोलोजीको पनि लागि खुलाएको छ, यहाँ कार्डियोलोजीको लागि पनि खुलाएको छ, 1 जनाको लागि 1000 रुपियाँ दरखास्त दस्तुर लाग्नेछ, अधिकृत 9 रहेको छ। स्वास्थ्य साइकियाट्रीको पनि खुलाएको छ, साइकियाट्रीको लागि 1 जनाको विज्ञापन खुलाएको छ, 1 जनाको लागि दरखास्त दस्तुर रु 1000 रुपियाँ लाग्नेछ। यहाँ तपाईँहरू हेर्नु, तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ। र लास्टमा रहेको छ यहाँ हेर्नु, सहायकको लागि पनि खुलाएको छ। यहाँ हेर्नु 12 नम्बरमा हेर्नु, विज्ञापन नम्बर 35081082 रहेको छ। पद मर्मत यहाँ रहेको छ, मर्मत सम्भार टेक्निसियनको लागि खुलाएको छ। यहाँ पद रहेको छ सहायक पाँचौँ रहेको छ। स्वास्थ्य विविध बायोमेडिकल रहेको छ इन्जिनियरिङ, स्वास्थ्य विविध बायोमेडिकल इन्जिनियरिङको लागि खुलाएको छ, 1 जनाको लागि दरखास्त दस्तुर रु 600 रुपियाँ लाग्नेछ। र यहाँ 13 नम्बरमा रहेको छ विज्ञापन नम्बर 36081082 रहेको छ। यहाँ रहेको छ पद रहेको छ स्तनपान रहेको छ, स्तनपान परामर्शकर्ता रहेको छ, तह रहेको छ सहायक पाँचौँ रहेको छ। स्वास्थ्य जनरल नर्सिङ रहेको छ। माग पद सङ्ख्या 2 जनाको लागि यो विज्ञापन खुलाएको छ। माग पद सङ्ख्या 2 जना, निशुल्क दरखास्त दस्तुर रहेको छ, निशुल्क रहेको छ। युनिसेफको सहयोग दरखास्त दस्तुर निशुल्क रहेको छ। यदि तपाईँहरूको योग्यता छ भने तपाईँहरू फर्म भर्नु। अब यहाँ योग्यता रहेको छ तल योग्यताहरू यहाँ हेर्नु, तपाईँहरू कति योग्यता हुनुपर्छ यो पदहरूको लागि यहाँ रहेको छ। 1 नम्बरमा नेपाली नागरिक हुनुपर्ने छ। 2 नम्बरमा न्यूनतम शैक्षिक योग्यता उपरोक्त अनुसारको यहाँ रहेको छ। उपरोक्त अनुसारको पदहरूमा उम्मेदवार हुन नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्था वा विश्वविद्यालयबाट सम्बन्धित विषयमा नेपाल स्वास्थ्य सेवा नियमावली संशोधनसहित 2055 को अनुसूची 6 तथा लोकसेवा आयोगले निर्धारण गरे बमोजिम सम्बन्धित समूह तथा उपसमूहमा रहने पदहरूको लागि तोकिए बमोजिम योग्यता पूरा गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाको हकमा सक्षमता प्रमाणपत्र आवश्यक पर्नेछ। यहाँ 3 नम्बरमा उमेर हद लोकसेवा आयोगको नियमअनुसार रहेको छ। 4 नम्बरमा यहाँ रहेको छ 4 नम्बरमा अनिवार्य रूपमा सम्बन्धित परिषदमा दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ तथा प्रचलित यहाँ रहेको छ प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। 5 नम्बरमा यहाँ रहेको छ दस्तखत दिने विधि। यहाँ रहेको छ दरखास्त रहेको छ, यहाँ हेर्नु तपाईँहरू दरखास्त रहेको छ, टाइपिङ मिस्टेक छ यहाँ। दरखास्त दिने विधि योग्यता पुगेका उम्मेदवारहरूले यस अस्पतालको प्रशासन शाखामा आवश्यक कागजात सहित लोकसेवा आयोगले निर्धारण गरेको दरखास्त फारम भरेको फाइल पेश गर्नुपर्नेछ। दरखास्त फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्टसम्म दरखास्त फारम बुझाउन सकिनेछ। दरखास्त दस्तुर कोष रहेको छ यहाँ। दरखास्त दस्तुर कोष तथा लेखा नियन्त्रक कार्यालयको कोड यति, पर्साको नाममा राष्ट्रिय वाणिज्य बैंक लिमिटेड वीरगञ्जमा रहेको खाता नम्बर यति, राजस्व शीर्षक नम्बर यतिमा दाखिला गरेको भौचर पेश गर्नुपर्नेछ। अब यहाँ 6 नम्बरमा रहेको छ, यहाँ हेर्नु तपाईँहरू यहाँ रहेको छ 6 नम्बरमा तपाईँहरू ध्यान दिएर सुन्नु। प्रतिलिपि यहाँ रहेको छ दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू के यहाँ भनेको छ। दरखास्त साथ सङ्कलन गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ एसएलसी देखि न्यूनतम शैक्षिक योग्यतासम्मको सबै प्रमाणपत्रको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र प्रतिलिपि, अनुभवको प्रमाणित प्रतिलिपि तथा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि साथ पेश गर्नुपर्नेछ। उम्मेदवारले सबै कागजात आफैले प्रमाणित गरेको हुनुपर्नेछ। 7 नम्बरमा सेवा सुविधा नेपाल सरकारको नियमअनुसार छनौट प्रक्रिया रहेको छ मौखिक अन्तर्वार्ता। तपाईहरूको लिखित परीक्षा हुँदैन, यहाँ तपाईहरूको अन्तर्वार्ता मात्र हुन्छ, तपाईहरूको लिखित हुँदैन। यहाँ छनौट प्रक्रिया भनेको छ मौखिक अन्तर्वार्ता तपाईहरूको मात्र परीक्षा हुन्छ। यहाँ रहेको छ करार अवधि चालु आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म, तर करार अवधिमा थायी पदपूर्ति भएमा जुनसुकै बखत करार अवधि समाप्त हुनेछ। अब 10 नम्बरमा सम्पर्क मिति दरखास्त फारम भर्ने अन्तिम दिन सूचना प्रकाशन गरिनेछ। विज्ञापन रहेको छ यहाँ। विज्ञापन भएको अवधिभित्र कुनै पदमा थायी पदपूर्ति भई आएमा सो पदको विज्ञापन स्वतः रद्द हुनेछ। मिति 2081 10 महिना 4 गतेको सौर्य दैनिकमा प्रकाशित। यो विज्ञापन कहिले प्रकाशित भएको छ? 2081 10 महिना 4 गते यो विज्ञापन प्रकाशन भएको छ। र फर्म भर्ने डेट कहिलेसम्म छ? 21 दिनभित्र, 2081 साल 10 महिना 4 गतेदेखि अब 21 दिनभित्र तपाईहरूलाई फर्म भर्नुपर्छ। र यसको लिखित परीक्षा हुँदैन, यो सबै पदहरूको लिखित परीक्षा हुँदैन, इन्टरभ्यू अन्तर्वार्ता मात्र हुन्छ यो सबै पदहरूको। यदि तपाईहरूको योग्यता पुगेको छ, उमेर छ भने तपाईहरू यसमा फर्म भर्नु, किनभने लिखित हुँदैन, अन्तर्वार्ता मात्र हुन्छ। त्यही भएर तपाईहरू गएर फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।